अब कुरा गरौँ habit number 2, begin with the end in mind। मानौ तपाईँलाई कहीँ पुग्नु छ भने के के चिज एकदम नेसेसरी हुन्छ पुग्नको लागि, सोच्नुहोस् त। पहिलो त कहाँ जानु पर्यो भनेर डेस्टिनेसन, त्यसपछि मात्र कसरी जाने भनेर सोच्न थाल्नुहुन्छ। कसरी जानेमा चाहिँ तपाईँसँग टाइम कति छ, पैसा कति छ, यो कुराहरूले चाहिँ धेरै फरक पर्छ। हाम्रो जीवनमा नि यो कुरा ठ्याक्कै लागू हुन्छ कि हामीलाई हाम्रो जीवनमा जानु कहाँ छ भन्ने कुरा। यदि यो क्लियर भयो भने अब त्यहाँसम्म पुग्न कसरी पुग्न सकिन्छ भनेर आफूसँग भएको स्रोत र साधनले हामीले प्लान गर्न सक्छौँ। सो जीवनमा पनि डेस्टिनेसन र प्लान चाहिँ क्लियर छैन भने हामी सधैँ अरूले हाम्रो लाइफ जसरी जहाँ जहाँ सेप गरेर लिएर जान्छ त्यहीँ त्यहीँ जाँदै जान्छौँ हामी। र यदि तपाईँलाई थाहा नै छैन कि तपाईँ कहाँ जानुपर्ने हो या के गर्नुपर्ने हो भनेर, यसरी सोच्नु होला, तपाईँलाई यो संसारले पछिसम्म के भनेर चिनोस् जस्तो लाग्छ र त्यही डिरेक्सनमा तपाईँले गर्नुपर्ने कामहरू गरिराख्नु भएको छ कि छैन भनेर चाहिँ आफैले आफैलाई क्वेसन गर्नु होला। जस्तै इफ तपाईँ चाहनुहुन्छ संसारले तपाईँलाई एउटा राम्रो सिङ्गर हो भनेर चिनोस् जस्तो लाग्छ भने तपाईँले अहिले लिइरहेको कदम त्योसँग अलाइन भइरहेको छ कि छैन भनेर आफैले सोध्नु पर्यो। यसरी भविष्यको आफू कल्पना गरेर हामीले अहिले गरिरहेको काम त्यो भविष्यको आफूतिर पुग्नको लागि हाम्रो कदमहरू चलिरहेछ कि छैन भनेर चाहिँ यो आफूले आफूलाई क्वेसन गरेर तपाईँले आफ्नो प्लान या आफ्नो डेस्टिनेसन र त्यहाँसम्म कसरी पुग्ने भन्ने चाहिँ एउटा क्ल्यारिटी ल्याउन सक्नुहुन्छ।